नमस्कार, म उर्मिला गौतम। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
आफ्ना गहकिला शब्दहरू प्रस्तुत गरेर गएका छन् र मेरो हातमा एउटा उपहार पुरस्कार पनि आइसकेको छ। कला संस्कृति मञ्च त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री नन्दबहादुर पुनबाट उहाँहरूको लागि, उहाँहरूको शब्दको लागि, उहाँहरूको गीतको लागि 0 रु 500 पुरस्कार प्रदान गर्नुभएको छ। यमुना खड्काको समूह त्रिवेणी साथका बहिनीले यो पुरस्कार लिइदिन म कहाँ सम्पर्क अथवा आएर लिइदिन म अनुरोध गर्दछु।
छ यहाँ कमला र निर्मला झैँ कैयौँ नारीको अस्मिताको केश बीचमै साटिएको छ यहाँ। कमला र निर्मला जस्तै कैयौँ नारीको अस्मिताको केश बीचमै साटिएको छ यहाँ। एक्लै थुके सुकेर जान्छ, सयले थुके नदी बन्छ जस्तै। एक्लै थुके सुकेर जान्छ, सयले थुके नदी बन्छ भने जस्तै अब नारी हातेमालो राखी बढ्नु छ, बाउबाट छोरी बलात्कृत भेटिएको छ यहाँ। वास्तविकता यो हो कि सत्य बोल्नेहरूको जिब्रो काटिएको छ यहाँ। हत्या हिंसा सम्मानित पुरुषबाट कहीँ त सासु बुहारी बीच, हत्या हिंसा सम्मानित पुरुषबाट कहीँ त सासु बुहारी बीच फेर्नु छ छिट्टै यस्ता कलङ्कित आडम्बर बाटिएको छ यहाँ। वास्तविकता यो हो कि सत्य बोल्नेहरूको जिब्रो काटिएको छ यहाँ। दिदी बहिनी आमा हजुर अधिकार भन्दै कर्तव्य झैँ भुल्नु हुँदैन नि हामी। दिदी बहिनी आमा हजुर अधिकार खोज्दै कर्तव्य भुल्नु हुँदैन हामी। अत्याचार अन्त्य गर्नु छ नारी आफै किन सरकार लातिएको छ यहाँ। वास्तविकता यो हो कि सत्य बोल्नेहरूको जिब्रो काटिएको छ यहाँ। हुँदा खाँदा सधैँ उस्तै हुने खानेहरूको छ अरे दिन। हुँदा खाँदा सधैँ उस्तै हुने खानेहरूको छ अरे दिन। सिलाइनु पर्छ पीडितको मन चोली झैँ फाटिएको छ यहाँ। वास्तविकता यो हो कि सत्य बोल्नेहरूको जिब्रो काटिएको छ यहाँ। कमला र निर्मलाको झैँ कैयौँ नारीको अस्मिताको केश बीचमै साटिएको छ यहाँ। हस्त धन्यवाद।
धन चाहिँदा लक्ष्मी पूजिन्छ, विद्या चाहिँदा सरस्वती, लैङ्गिक हिंसाले सगरमाथाको चुली नाच्दैछ र पछि बलभक्ति उठ्तर्नु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। धन्यवाद सञ्चालक दिदीलाई। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू, एकात्म कापी र काठमा कलम समाएर निष्पक्ष रूपमा निर्णायक मण्डलको भूमिका खेल्नुभएका आदरणीय निर्णायक मण्डलज्यू, गुरुवर्ग, टाढा टाढाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मेरा प्यारो प्यारो साथीभाइहरू, सर्वप्रथम मेरो शिष्ट नमस्कार स्वीकार। आज मिति 2076 साल 8 महिना 20 गते यही युवा जागरण विद्यालयमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफैले आफैले गौरवशाली अर्थात् भाग्यशाली ठानेकी छु। वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा विरुद्ध हाम्रो आबद्धता अथवा प्रतिबद्धता। हो, सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने लैङ्गिक हिंसा भनेको के हो त? लैङ्गिक हिंसा भनेको महिला, पुरुष र तेर्सो लिङ्गी भएकै कारणले उसप्रति गरिने भेदभावपूर्ण व्यवहारलाई नै लैङ्गिक हिंसा भनिन्छ। सभाध्यक्ष महोदयज्यू, अब यसलाई हामी कसरी न्यूनीकरण गर्न सकिन्छ? लैङ्गिक हिंसा हुनुका प्रमुख कारणहरू के के हुन् त? खुलम खुल्ला मदिरा बिक्री वितरण गर्नाले, लागु औषधको सेवन गर्नाले, गरिबी, अशिक्षा, बेरोजगारी, पैतृक सम्पत्तिमा समान हक दिलाउन नसक्नुका यसका प्रमुख कारणहरू हुन्। सभाध्यक्ष महोदयज्यू, अब यसलाई न्यूनीकरणको लागि हामी के गर्न सकिन्छ त? यसै गरेर विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर, पपुलेसहरूलाई लेखेर टाँसेर, सडक नाटकहरू, लोकगीतहरू, लोकनृत्यहरू देखाएर हामी यसको न्यूनीकरण गर्न सकिन्छ। सभाध्यक्ष महोदयज्यू, हो यस कार्यक्रमबाट पनि केही कुराहरू फोट हुन सक्छ, यस कार्यक्रमबाट पनि कसैले धेरै कुराहरू सिक्न सक्छ। हो, लैङ्गिक हिंसामा सबैभन्दा बढी महिलालाई नै हिंसा हुने गरिएको दिनको काम चाहिँ छर्लङ्ग छ तथ्य हो। महिला हिंसा भनेको के हो त? महिलामाथि गरिने अमानवीय व्यवहार अर्थात् नकारात्मक व्यवहारलाई नै महिला हिंसा भनिन्छ। हो, यो महिला हिंसा भनेको यो हो कि तपाईँहरू सोच्नुहोस्, महिलाले यदि अधिकार पायो भने, सम्पूर्ण 100मा 100% अधिकार पायो भने देश ठुलो भइहाल्छ, देश विकसित हुन्छ। तपाईँहरू सोच्नुहोस्, विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि नेपालमा गणतान्त्रिक संविधानले महिलालाई 33% अधिकारको सुनिश्चित गर्यो। गरे तापनि महिलाहरू, सरकारले त लेख्यो तर हाम्रो बानीमा परिवर्तन आएन कुनै पनि। खुलम खुल्ला मदिरा बिक्री वितरण गर्न पाइँदैन भनेर संविधानले त भन्यो, तर हाम्रो बानीमा परिवर्तन आएन। किन त? तपाईँहरूको घरमा यदि महिला हिंसा छ भने तपाईँहरू यहाँ आएर बिदाइमा महिला हिंसा हट्दैन। तपाईँहरूको बानीमा परिवर्तन ल्याउनु पर्यो। तपाईँहरूको घरमा महिला नहुने कुनै पनि परिवार छैन होला, तपाईँहरूको घरमा महिला हिंसा भएकै होला। त्यसैले अब त्यस विरुद्ध हामी फुटेर होइन जुटेर उठ्नुपर्छ। एक हातले ताली बज्दैन सभाध्यक्ष महोदयज्यू, एक हातले दुई ताली बजाउनको लागि दुई हातको आवश्यकता पर्छ। त्यसै गरेर हाम्रो देशमा पनि यही महिला, पुरुष र तेर्सो लिङ्गीलाई समान अधिकारको अधिकार दिलाएर हामी देशलाई अगाडि बढाउन सक्छौँ। हाम्रो देशमा छ कि सरकारलाई दोष दिने हाम्रो बानी यति खराब छ। संविधानले महिला हिंसा हटाएन भन्छौँ, किन हटाएन संविधानले? संविधानले त डायरीमा लेखिसक्यो महिला हिंसा गर्नु हुँदैन भनेर, तर हाम्रो बानीमा कुनै पनि परिवर्तन आएन। किन त? यो बानीमा परिवर्तन नल्याउनु त हाम्रै दोष हो। विभिन्न प्रकारका महिलाहरूलाई विभिन्न प्रकारका हिंसा गरिएको छ। घरको दास भएर पनि बस्ने महिला अनि कुकुर बिरालो झैँ बलात्कार गरेर फाली मागिने पनि महिला, किन हो त? यदि तपाईँहरू सुन्नुहुन्छ पुरुषले महिलालाई बलात्कार गरेको तथ्य छैन, तर पुरुषले महिलालाई बलात्कार गरेर कुकुर बिरालो झैँ फालेको तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। तपाईँहरू एकछिन स्मरण गर्नुहोस् अनि कुरा फोट गर्नुहोस्।
हाम्रो देशमा महिला हिंसाले अथवा लैङ्गिक हिंसाले सगरमाथाको चुली लागिसक्यो। अहिले हाम्रो देशमा लैङ्गिक हिंसा व्याप्त रहेको छ, किनकि कुनै म पनि महिला हो, तर महिला अधिकार नभएको भए म यसरी अगाडि आएर बोल्न पाउँदैन थिएँ। जस्तै 5 जना हुने ठाउँमा महिलाहरूलाई 2 जना राखिन्छ। मलाई लाग्छ महिला र पुरुष अब बराबर राख्नुपर्छ, अनि हाम्रो देश अघि बढ्छ। हो, ठुला ठुला लडाइँहरूमा महिलाले पिठ्यौमा बच्चा र हातमा बन्दुक बोकेर धेरै लडाइँहरू जिते आफ्नो अस्तित्व बचाउनको निमित्त। हो, हामी पनि अब त्यस्तै गरेर अगाडि बढ्नुपर्छ, तर उनीहरूले पाएनन् होला सुरक्षा। प्राचीन कालमा त के थियो रे भने महिलाहरूले आफ्नो अधिकार पाउनको लागि औँला समेत ठट्याउन पाउँदैन थियो रे। यी विगतका कुराहरू सम्झँदा मेरो आङहरू झमझमाउँछन्, मेरो शरीर झमझमाउँछ, अनि मलाई आश्चर्य लाग्छ, किन हाम्रो देशमा परिवर्तन आउँदैन होला? किन हामीमा परिवर्तन आउँदैन? हामी पढ्छौँ, लेख्छौँ अनि सुन्छौँ, बुझ्छौँ, तर हामी बुझ पछाउँछौँ के? किन हामी बुझ पछाउनु पर्यो? हामीले जानेका कुरा सबैलाई सिकाउँ सिकाउँ भनेर त हामी पढ्ने हो नि। हामी पनि बालक।
समानतामूलक सुन्दर समाज निर्माण गरौँ है। पश्चिम हेरौँ भने महिलाको अवस्था, सुदूर पश्चिम हेरौँ भने महिलाको अवस्था, अझै पनि छाउपडीको छ अरे व्यवस्था, अझै पनि छाउपडीको छ अरे व्यवस्था। महिलामाथि हुने हिंसा अन्त्य गरौँ है, समानतामूलक सुन्दर समाज निर्माण गरौँ है, समानतामूलक सुन्दर समाज निर्माण गरौँ है।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।